हेलो हेलो, welcome सबैजनालाई। आज हामी साथी साथी यहाँ वाक दिँदै गरेको वेलवुड पार्कमा। हिउँदै भएको छ नि त यहाँ हिँड्ने पनि, त्यही भएर वेलवुड।
तर यो पार्कमा हिँड्ने खालको हेर्नु त, बाटो यस्तो राम्रो
पार्क एभर रहेछ है, यो चाहिँ मलाई मनपर्ने पार्क।
मजाले हेर्नु त।
आज पोस्ट गरेपछि को कसो के के हुन्छ यहाँ हिँड्न आउने।
को कसलाई आउने हो, चिठी पत्र यसो बुझ्नु है।
आउने अरे। को आउँछ अरे चाहिँ, अब को ओइ, सरी ल।
मेरोमा आइगयो भने चाहिँ म चाहिँ के अरे ट्रान्सफर्म गरेर उता पठाउने हो, यता पठाउने हो।
आयो भने आउँदा त यतै आउँछ होला, सबैभन्दा सानो त यतै हो अरे।
मलाई
तिमीलाई आउँछ।
अरे।
झलक झिलक गर्नु त।
हामी त रिटायर भएको त्यसबाट।
सिङ्गल लाइफ, गोल्डन लाइफहरू यता छ।
लाइफ बेस्ट टाइम अफ the लाइफमा छ हामी अहिले।
हो, लाइफ
के हो के थाहा छैन, बेस्ट टाइम अफ the लाइफमा छ।
एक्सट्रिम पिकमा छौँ है।
पिकमा त्यति नै, त्यति मात्रै थाहा छ।
अरू थाहा छैन, सिल्भर गोल्डन थाहा छैन, डायमन्ड थाहा छैन।
Best time of the life.
गोल्डहरूको झन् केही थाहा छैन। अब त्यो त हामीलाई चाहिने नै भएन।
भएन, गोल्डै मन पर्दैन।
खुब रमाइलो भइरहेछ यहाँ साथीहरूको। अब जङ्गल भनेको यस्तै हो ह्यारिसबर्गको।
हेरेर चाहिँ बोल्दा नि, अनुहार हेर्दा नि पैसा तिर्नु पर्ला जस्तो गरेर। दामीको रहेछ बहिनी, यहाँ चाहिँ आएर कुद्नु भने के जिमै जानु पर्दैन रहेछ, फ्रेस एयर पनि हुने नि।
धेरैलाई हिँडाएको छु मैले यो गाउँटोलमा।
तर राम्रो, मेरो मान्छे आउनु भने म यहीँ ल्याउँथेँ।
पहिला पहिला हामी सधैँ यहीँ आउँथ्यौँ नि।
अनि यो बनाउने मान्छेले कत्रो मिहिनेत गरेर बनाएको नि, यति लामो हेर्नु, वरिपरि कति लामो छ यो सबै।
एकदम राम्रो छ।
ऊ चाहिँ बेस्ट हो।
हामी यति सुन्दर ठाउँमा केटीहरू साथ आएको छु है। यहाँ दुर्पिन डाँडा भनौँ भन्दा डाँडा त छैन। केटीहरू यहाँ हाम्रो खतरा साथीहरू छ। देवी नानालाई कस्तो लाग्दैछ ह्यारिसबर्ग?
बेस्ट अफ
एकदम राम्रो लाग्दैछ नि, पुरा घाममा यहाँ।
So happy to see you.
सुकाउनु लाग्यो।
दिदी, तपाईँलाई कस्तो लाग्दैछ आजको यो?
आज जति रमाइलो र खुसी र राम्रो, यति राम्रो ठाउँमा कहिले आएको थिइनँ होइन, धन्यवाद।
Thank you. आज मैले घुमाउन ल्याएको ठाउँ
टिका बहिनीलाई चाहिँ मिस गरेछौँ, तर बेस्ट अफ the best.
मैले ल्याएको ठाउँ राम्रै रहेछ होइन?
साह्रै राम्रो यो।
आहा, टिका मिसलाई miss you, but we still love you. कुरा नै टिका मिसको मात्रै आउँछ हो यहाँ, तर कुरा काटेको होइन, चर्चा गरेको। राम्रो मान्छेको चर्चा गरिन्छ, कुरा काटिँदैन है। ल ल ल ल, यो चाहिँ वेलवुड पार्क, हामी पहिला पहिला हात समाएर हिँड्ने ठाउँ। दिदीहरूको लागि त नयाँ ठाउँ भयो नि।
मेमोरी त खतरा छ।
यहाँ यहाँ दुर्पिन पनि छ है टिका मिस, यताबाट हेर्ने।
मसँग त्यस्तो छैन।
हिजो अस्ति भन्नुभएको थियो बहिनी। तर क्यामेरा चाहिँ शीतल नि।
पर चाहिँ कस्तो राम्रो प्लान्टहरू देखिन्थ्यो।
यहाँ चाहिँ त्यस्तो छैन। अघि
हुड त यहाँ लडिरहेछ त हौ।
जस्तो छ झन् यसो हेर्दा।
यहाँतिर सिस्नो धेरै छ है यो।
अब तिमीले नेपालमा त भन्यो भने त यो त सक्यो नि फेरि।
यो त सिस्नो होइन बहिनी।
त्यो होइन, तर ऊ त्यहाँ पर कहाँ चाहिँ धेरै भेटेँ।
अस्ति न को को सिस्नो होइन र बाटो हाम्रो त्यतिर होइन भन्छु।
कति शीतल भयो है यहाँभित्र त।
गर्मी कति गर्मी छ तर यहाँभित्र हिँड्दा नि म त गर्मी
बहिनीले कहाँ जाने रे चर्को घाममा भन्दै थियो। राम्रो लडाइँ छ हौ यहाँ त नि।
जरा।
फोटो हेरौँ है। उहिले उहिले फोटो
यो
उहिले जमानामा खिच्न पाएन फोटो, अहिले मरुन्जेल खिच्ने भयो।
उहिले त धेरै जति धेरै खिच्यो फोटो खिच्यो भने के अरे आयु घट्छ भन्थ्यो अरे नि त, उसले त खिच्नु मान्थेन त।
आयु घट्छ।
खासै भन्नु त त्यो पनि के रे आउँछ उयो क्लिक्क पार्दा भन्थ्यो, अहिले त अब भन्नु छोड्यो, आउनु छोड्यो के अरे। त्यो मर्नु भने त मान्छे उहिलेदेखि यहाँको मान्छे जस्तो नहुनु पर्ने।
नहुनु पर्ने तर अरे यो।
के हुँदा पो हुन्छ।
आमाले के अरे नकाट्नु भन्नुहुन्छ आमाले।
म त सिस्नो पो होला भनेको होइन।
उयो गऱ्यो भने
होइन रहेछ, यो के को लहरा हो।
यो नि के को पहेँलो लाग्यो भने के गर्दा पनि हुन्छ भन्थ्यो त।
यता चाहिँ सिस्नो पनि छ होला हौ।
सिस्नो अघि थियो त, अघि थियो।
यो सिस्नो होइन, म सिस्नो चाहिँ पुरा सिस्नो स्पेसलिस्ट है।
हो, हाम्रोमा सिस्नो हुन्छ त दिदी, खान आउनु ल भोलि पर्सि।
त्यो यहाँनिर थियो सिस्नो मिठो।
उसको घरमै छ अहिले।
हो।
भुटान।
सिस्नो चाहिँ मिठो लाग्छ हौ।
भुटानबाट ल्याएको बिउ अरे अनि
के अरे उसको घरमा अहिले भएको चाहिँ उयो रहेछ।
यो हो।
के सिस्नो?
अँ, यो
हाम्रो घर।
के अरे तिम्रोमा भएको दुई खालकै छ, घरिया र भाङ्रे।
हाम्रो पनि भाङ्रे भुटानबाट मामाले पठाइदिएको दाना दालमा हालेर कि त्यो रोपेर पलाएको।
म चाहिँ अन्त जङ्गलबाट ल्याएर रोपेको हाम्रो घर।
भाङ्रे पनि पाउँछ?
भाङ्रे छैन, त्यो घरिया भन्ने चाहिँ छ। त्यो भाङ्रे चाहिँ यहाँ हाम्रो भाउजूको माइतबाट पठाइदिनु भएको थियो, लगेर रोपेको।
सरिसकेको थियो, जागेको थियो, मऱ्यो।
मर्ने रहेछ जाडोमा, जाडोमा मर्दो रहेछ।
मऱ्यो अब अस्ति जाडोले सबै मऱ्यो, छैन त्यो अहिले पछि आउँछ कि थाहा छैन।
यो चाहिँ हो नि त, एक्लै छेल्दैन।
आमामामा कस्तो राम्रो ठाउँमा आयो आयो नि सिस्नो गाडी
बस्नु त यहाँ राम्रो बस्नु।
ए बस बस, दुईजना बस
प्राकृतिकको सुन्दर।
बल्ल दुईजना, तपाईँ बेबी एक्लै बस्छ त, म खिचिदिइहाल्छु एकजना।
बस।
बस्नु नि हौ, बस्नु।
यसले फोटो खिचेर मलाई मार्ने रहेछ भन्छ होला मनमा।
हामी यहाँनिर साथीहरू फन गर्नु घुम्दै वाकमा आएको छौँ। फोटो पोस्टको लागि रेडी छ हाम्रो देवी सिस्टर। ल यस्तो प्राकृतिकमा आए पछाडि सबै कुरा भुलिँदो रहेछ हौ, भुलिन चाहिँ।
यति राम्रो पानी खालीबाट राम्रो मजा लाग्छ।
खाएर सिद्धेको भन्छ
यहाँ फोटोसुट जाँदैछ दुईजनाको।
फोटोसुट सिङ्गलको त फोटोसुट जानु पर्यो नि त।
पऱ्यो पऱ्यो पऱ्यो, विज्ञापन पनि जानु पऱ्यो नि त।
ल आउनु, तपाईँ पनि आउनु।
आमालाई लाग्छ। अब हामी पर हेरौँ नि त, पत्ताले पत्तामा पकाइएन कि भात उयो के अरे
अर्ग्यानिक दाउरा चोरौँ है अरे भिडियोमा। चैत्र राई, देवी घिसिङ, लालमाया तामाङ दाउरा चोरेको पक्रेर लग्यो अरे
बन्जाते क्याम्पमा
बन्जाचेले।
उयसमा के अरे गुवाको बोक्रामा भात खाना पकाएर खाएको मान्छेले यहाँ यस्तो सिसोको पत्ता त्यो
गुवाको बोक्रा त होइन, सिसाउको पत्ताले नै हाम्रो बाउलाई चाहिँ उयो दम बढ्ने बिमारी गरेको। पाँच दिन रहेछ है यहाँनिर।
बेसी त्यो ऊ भएर होला हौ, धुवामा धुवा धुलो भएन।
त्यो त हो त्यो।
5 दिन रहेछ हौ।
अनि त्यो के अरे पत्ता, सिसोको पत्ता दाउराको उयो हुन्थ्यो नि त, यो त कति हो कति
यहाँ हो नि त फोटो खिच्ने त ब्रिजमा।
ब्रिजमा फेरि आयो है, फोटो सेसन सुरु भयो साथीहरूको।
यहीँ त हो, यहाँ उभिएर फोटो खिच्ने। आऊ यहाँ दुईजनाको म खिचिदिइहालेँ फोटो।
मऱ्यो यो त। अनि यो फोटोसुट।
फोटोसुटमा त हाम्रो।
सम्झना रहला आजको साँझ रमाइलो भेटघाट। तस्बिर बस्यो मनमा उम्रो नभुल्ने जीवन।
Thank you for watching.